त विद्यार्थी भाइ बहिनीहरू हो, आज फन्ड्स फ्लो स्टेटमेन्टको दोस्रो भिडियो क्लासमा म उपस्थित भइसकेको छु र योभन्दा अगाडिको भिडियो क्लासमा मैले फन्ड्स फ्लोको तीनवटा स्टेप्सहरूमध्ये पहिलो steps statement of change in working capital कसरी क्यालकुलेट गर्ने, कसरी बनाउने भन्ने कुरा मैले सिकाइसकेको छु। र यदि यहाँले आज यो पहिलो पटक यो भिडियो क्लास हेर्दै हुनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा मैले योभन्दा अगाडि स्टेप फर्स्टको स्टेप वानको statement of change in working क्यापिटलको video क्लासको लिङ्क दिएको छु। त्यहाँबाट तपाईँ एकचोटि statement of change in working capital कसरी क्यालकुलेट गर्न सकिन्छ त भन्ने कुरा हेर्नुहोला र आजको यो भिडियो क्लासमा आउनुहोला, यहाँले कन्फर्म रूपमा सजिलै तरिकाले बुझ्न सक्नुहुनेछ। ल, अब आजको विषयवस्तुतिर जाउँ त हामी। त आजको विषयवस्तुमा मैले फन्ड्स फ्लो स्टेटमेन्टको दोस्रो स्टेपमा फन्ड्स फ्रम अपरेसन कसरी क्यालकुलेट गर्ने, त आज हामी फन्ड्स फ्रम अपरेसन क्यालकुलेसन गर्दैछौँ, जसलाई नेपालीमा सञ्चालन कोष निर्धारण भनिएको छ। त सञ्चालन कोष निर्धारण भनेको के हो त मैले यहाँ लेखिदिएको छु, व्यवसायिक सञ्चालनबाट प्राप्त भएको नगदबाट भुक्तानी भएको खर्चहरू घटाउँदा प्राप्त हुने रकमलाई नै फन्ड्स फ्रम अपरेसन भनिन्छ। त फन्ड्स फ्रम अपरेसन हामीले के बुझ्यौँ कि व्यवसाय सञ्चालनबाट जे जे नगद प्राप्त हुन्छ, नगद आउँछ र त्यो नगदबाट के केमा पेमेन्ट गरिएको छ त, के के खर्च गरिएको छ त, खर्च घटाउँदा जे रकम आउँछ ब्यालेन्स, त्यसलाई नै हामी फन्ड्स फ्रम अपरेसन भन्न सक्छौँ। ल, यसरी हामीले फन्ड्स फ्रम अपरेसनलाई पनि परिभाषित गर्न सक्छौँ। र फन्ड्स फ्रम अपरेसन पत्ता लगाउनको लागि हामीलाई केही कुराहरू बुझ्नै पर्ने हुन्छ, केही कुरा हामीले जान्नै पर्ने हुन्छ। त्यसैले मैले यहाँ टेबलमा लेखिरहेको छु, हेर्नुहोस् त। फन्ड्स फ्रम अपरेसन गर्दा हामीले बुझ्नुपर्ने कुरा अपरेटिङ आइटम्सहरू र नन अपरेटिङ आइटम्सहरू हामीले बुझ्नै पर्छ यी कुराहरू, हेर्नुहोस् है। त अपरेटिङ आइटम्स भनेको सञ्चालन खर्चहरू, सञ्चालन गतिविधिबाट आउने आम्दानी र खर्चहरूलाई हामी अपरेटिङ आइटम्स भनेर भन्छौँ। भने नन अपरेटिङ आइटम्स भनेको व्यवसाय सञ्चालनबाट प्रत्यक्ष रूपमा प्रभाव नपरिकन आउने आम्दानी र भएका खर्चहरूलाई हामी नन अपरेटिङ आइटम्स भनेर भन्छौँ। त अपरेटिङ आइटम्स र नन अपरेटिङ आइटम्स यी कुराहरू यहाँले बुझ्नुहोस्। यसै गरी अपरेटिङ आइटम्स अन्तर्गत के के पर्छ त? त यहाँ मैले लेखेको छु operating revenue, income and gains. अपरेटिङबाट, अपरेटबाट चाहिँ रिभेन्यू, इन्कम र गेन के के हो त? Sales, commission received, discount received, bad debt recovered र इत्यादि कुराहरू चाहिँ हामी यसलाई हामी अपरेटिङ गेन रिभेन्यू भन्न सक्छौँ। भने अब अपरेटिङ एक्सपेन्सेस अन्तर्गत के के कुरा हामीले लिन सक्छौँ त? यहाँ हेर्नुहोस् त, अपरेटिङ एक्सपेन्सेस क्यास ओन्ली भनेको छ, cost of production, office expenses, selling and distribution expenses, interest expenses इटिसीलाई हामी अपरेटिङ एक्सपेन्सेसको रूपमा लिन सक्छौँ। त्यसै गरी operating expenses but non cash expenses भनिएको छ। अपरेटिङ एक्सपेन्सेस नै हुन् तर क्यास चाहिँ खर्च भएका छैनन्, जसले हामी डिप्रिसिएसन भनेर भन्छौँ। किनभने हामी डिप्रिसिएसनलाई त बुझेकै छौँ, यो नन क्यास एक्सपेन्सेस हो, पैसा त खर्च हुँदैन, मात्रै एसेट्सहरूको भ्यालुएसन घट्छ। त्यसरी हामी अपरेटिङ र नन अपरेटिङलाई बुझ्नुपर्ने हुन्छ फर्स्ट अफ अल त। अब यतातिर हामी हेरौँ त नन अपरेटिङ आइटम्स, गैर सञ्चालन खर्चहरू अथवा सञ्चालनसँग प्रत्यक्ष सरोकार नराख्ने आम्दानी र खर्चहरू, यसरी हामी यसलाई बुझ्छौँ। त यसमा के के आउँछ त? Dividend received, interest received, interest received, rent received, increase in value of assets, discount on redemption of debenture, gain on sale of fixed assets र इटिसी। यिनीहरू चाहिँ प्रत्यक्ष रूपमा त्यो व्यवसाय सञ्चालन नहुँदा पनि यी कुराहरू प्राप्त भइरहेका हुन्छन्, जसले हामी नन अपरेटिङ आइटम्स भनेर भनेका छौँ। त्यसपछि हेरौँ non operating expenses and losses. के के लसेज र एक्सपेन्सेसलाई हामी नन अपरेटिङ भन्छौँ? सञ्चालन नहुँदा पनि यी खर्चहरू, यी लसेजहरू हुन्छ, जसलाई हामी नन अपरेटिङ भन्यौँ। हेरौँ त के के रहेछ। Provision for dividend if non current, provision for taxation if non current, provision for debenture, redemption of debenture, intangible assets written off, fictitious assets written off, loss on sale of profit or fictitious assets etc। यी कुराहरूलाई हामी non operating expenses and losses भनेर भन्न सक्छौँ, बुझ्न सक्छौँ। त फर्स्ट अफ अल त हामी यही कुराहरूलाई बुझ्नुपर्ने हुन्छ कि अपरेटिङ आइटम्सहरू र नन अपरेटिङ आइटम्सहरू के के हुन्, यसलाई त हामीले प्रष्ट क्लियर रूपमा बुझ्नुपर्ने हुन्छ। यदि यहाँले बुझ्नु भएन भने फेरि ब्याक गरेर रिपिट गरेर पनि यो भिडियो क्लास हेर्नुहोस् र यो कुरालाई प्रष्ट बुझ्नुहोस्। यसपछि हामी यसको स्टेटमेन्ट फर्मेटमा जाउँ। मैले फर्मेट पनि यहाँ बनाइरहेको छु, हेर्नुहोस् त, मैले फर्मेट अलरेडी बनाइरहेको छु यहाँ। त फर्मेटमा के छ? Adjusted profit and loss method है। यो फन्ड्स फ्रम अपरेसन हामी दुईटा मेथडबाट बनाउन सक्छौँ। एउटा मेथडमा के छ भने स्टेटमेन्ट मेथड छ, यसलाई एड ब्याक मेथड पनि भनिन्छ, र दोस्रो मेथडमा चाहिँ adjusted profit and loss method। त हामीले दोस्रो मेथडबाट यो बुझ्ने प्रयास गर्दैछौँ। फर्स्ट मेथडमा हामीले स्टेटमेन्ट मेथड बनाउनु पर्ने हुन्छ, त्यसबाट पनि हामी बनाउन सक्छौँ, तर यही मेथडबाट अलिक सजिलो इजी हुने भएकोले मैले चाहिँ यही मेथडलाई नै लिएको छु। यहाँले यही मेथडबाट बुझ्ने प्रयास गर्नुहोला। अब हेरौँ त, यसमा चाहिँ मैले स्पेसिमेन फर्मेट बनाएको छु है। यो चाहिँ तपाईँले बुझ्नको लागि स्पेसिमेन फर्मेट हो यो। Calculation of funds from statement under adjusted profit and loss account method। त हामीले यसबाट के बुझ्यौँ कि क्यालकुलेसन अफ फन्ड्स स्टेटमेन्ट चाहिँ under adjusted profit and loss मेथडबाट कसरी बनाउने, त यो स्टेटमेन्टबाट हामी बनाउन सक्छौँ। यसलाई हामी हेरौँ त, नेट प्रफिट पहिले लेख्छौँ, त्यसपछि depreciation on fixed assets, loss on sale of assets, intangible assets written off। यता डेबिट साइडमा लेख्ने आइटम्सहरू हुन्। इन्टेन्जिबल एसेट्समा के के पर्छ त? Goodwill, patent, copyright and trademark, यिनीहरूलाई हामी इन्टेन्जिबल एसेट्स रिटेन अफ भन्छौँ। यता डेबिट साइडमा लेख्छौँ। त्यसपछि फिक्टिटियस एसेट्स रिटेन अफ पनि यसैमा आउँछ। त फिक्टिटियस एसेट्स अन्तर्गत चाहिँ preliminary expenses, discount on issue of share and debenture, underwriting commission, यिनीहरू चाहिँ फिक्टिटियस एसेट्स रिटेन अफ हुँदा पनि हामी डेबिटमै लेख्छौँ। त्यसपछि हेर्नुहोस् त, provision for taxation if non current, premium on redemption of debenture, transfer to general reserve, अनि त्यसपछि अरू चाहिँ के बुझ्छौँ हामी, other non operating expenses, balance BD, यो चाहिँ हामीले क्वेसनमै दिएको हुन्छ balance BD, loss from operation, यो त ब्यालेन्सिङ फिगर। यदि डेबिट साइडमा हामीले थप्नु पर्यो भने त्यसलाई हामी लस फ्रम अपरेसन भनेर भन्छौँ, यो चाहिँ ब्यालेन्सिङ फिगर हो। त्यसै गरी क्रेडिट साइडलाई हेरौँ त हामी, क्रेडिट साइडमा के के हुन्छ त? ब्यालेन्स बिडी, लास्ट इयरको ब्यालेन्स हामी सुरुमा लेख्छौँ र करेन्ट इयरको ब्यालेन्सलाई हामी यहाँ लेख्छौँ, अन्तिममा लेख्छौँ। यो चाहिँ अलरेडी क्वेसनमा दिएको हुन्छ। जस्तै लास्ट इयर भनेको चाहिँ 65, 2065 भनेको लास्ट इयर हो र 2000, हेर्नुहोस् त, 2066 भनेको करेन्ट इयर हो। त लास्ट इयरको बिडीलाई यहाँ त लेख्छौँ हामी क्रेडिटमा र करेन्ट इयरको सिडीलाई हामी भनेर यतातिर लेख्छौँ। यो कुरा बुझ्नुहोस् यहाँले। अब क्रेडिट साइडमा अरू के के आउने भयो त हेरौँ त, gain on sale of fixed assets, त्यसपछि gain on sale of investment, discount on redemption of debenture, interest receive, dividend receive, appropriation of fixed assets, share transfer fee, compensation receive, refund of tax, र यो चाहिँ हाम्रो ब्यालेन्सिङ फिगर हो। यदि हामीले क्रेडिट साइडमा थप्नु पर्यो, ब्यालेन्स गर्नु पर्यो भने यसलाई हामी फन्ड्स फ्रम अपरेसन भनेर भन्छौँ। त हामीले ब्यालेन्सिङ फिगरको बारेमा के बुझ्यौँ, यदि क्रेडिट साइडमा थप्नु पर्ने भयो भने फन्ड्स फ्रम अपरेसन, यदि डेबिट साइडमा थप्नु पर्यो भने लस फ्रम अपरेसन भनेर हामीले फाइन्ड आउट गर्छौँ। त यो स्ट्रक्चरबाट हामी फन्ड्स फ्रम अपरेसनलाई क्यालकुलेसन गर्न सक्छौँ। अब हामी एउटा प्रोब्लमबाट पनि यसलाई हेरौँ। मैले प्रब्लमको रूपमा अलरेडी लेखेर यहाँ रेडी पारेको छु। हेर्नुहोस् त, एउटा क्वेसन्स आज हामी बनाउँ, यसबाट हामी फन्ड्स फ्रम अपरेसन क्यालकुलेट गर्छौँ। त हामीले क्वेसन्समा दिएको छ, हेर्नुहोस् त question, the profit or loss account of KTM company for the year ending 31st Chaitra 2075 is given below। हामीले प्रफिट एन्ड लस दिएको छ एउटा कम्पनीको। यहाँ हेरौँ हामी के छ त, profit and loss account for the year ending 31st Chaitra 2065, यता क्रेडिट साइड यता debit side, particulars amount particular amount सिधै दिएको छ, टु स्यालेरी दिएको छ, डिस्काउन्ट अलाउड दिएको छ, अफिस एक्सपेन्सेस दिएको छ, डिप्रिसिएसन दिएको छ, discount on issue of share दिएको छ, प्रिलिमिनरी एक्सपेन्सेस दिएको छ, गुडविल रिटर्न अफ छ, त्यसै गरी फर्निचर लस दिएको छ र नेट प्रफिट सिडी दिएको छ। यहाँ ग्रस प्रफिट बिडी 90,000 छ, डिस्काउन्ट रिसिप्ट छ, डिभिडेन्ड रिसिप्ट छ, profit on sale of plant छ र सेयर ट्रान्सफर फी। यसरी हामीलाई क्वेसनमा चाहिँ दिएको छ। अब यही क्वेसन्सको आधारमा हामी adjusted profit and loss account calculation गर्छौँ। यहाँले क्वेसन्स हेरिसक्नु भएको छ। अब यही क्वेसन्सलाई आधार मानेर मैले चाहिँ फन्ड्स फ्रम अपरेसन कसरी क्यालकुलेसन गर्ने, हामीले यहाँ एडजस्ट रिक्वायर्डमा दिएको छ, हेर्नुहोस् त, रिक्वायर्ड फन्ड्स फ्रम अपरेसन, यो हामीले अब क्यालकुलेसन गर्नुपर्ने हुन्छ। ल हेरौँ, मैले चाहिँ यो टेबल बनाइरहेको छु, हेर्नुहोस् त, लेजरको टेबल हो यो। टेबलमा चाहिँ adjusted profit and loss account for the year ended 31 Chaitra 2075, यता क्रेडिट साइड, यता हामीले डेबिट साइड त थाहा भएकै कुरा हो। अब हेरौँ यता पर्टिकुलर्स एमाउन्ट, पर्टिकुलर्स अमाउन्ट। अब यसैमा हामीले funds from operation find out गर्छौँ। हामीले बुझिसकेका छौँ डेबिट साइडमा हामीले के के पोस्टिङ गर्नुपर्ने भयो त यो फर्मेट हामी हेर्छौँ। हेर्नुहोस् है, यो हामीले स्पेसिमेन फर्मेट जुन छ यो हामी डेबिट साइडमा लेख्छौँ। अथवा अझै पनि यहाँले बुझ्नु पर्दा के बुझ्नुपर्छ भने यो हामीले नन अपरेटिङ आइटम्स जुन हामीले बुझ्यौँ त यो नन अपरेटिङ आइटम्सहरू सबै डेबिट साइडमा लेखिन्छ र नन अपरेटिङ गेनहरू चाहिँ क्रेडिट साइडमा लेखिन्छ र नन अपरेटिङ एक्सपेन्सेस जुन छ सबै डेबिट साइडमा लेखिन्छ। यसैको आधारमा पनि हामी बनाउन सक्छौँ। ल अब हेरौँ, म क्वेसन्सलाई हेर्दैछु। अब यहाँ हेरौँ त हामीलाई नेट प्रफिट पहिले निकाल्नु पर्ने भयो। कति छ त नेट प्रफिट? हामी देख्दैछौँ यहाँ हामीले लास्टमा दिएको छ नेट प्रफिट सिडी यति है, अनि ग्रस प्रफिट बिडी भनेर हामीलाई यति दिएको छ। अब नेट प्रफिटै हामीलाई दिइसकेपछि यहाँ त दुईटा इयर दिएको छैन, त्यसैले एउटै इयरको भएकोले यही नेट प्रफिटलाई हामी यहाँ लिन्छौँ र यसैलाई हामी बनाउँछौँ। त्यसैले नेट प्रफिट हामीलाई दिएकै छ त हामी नेट प्रफिट लेखौँ। हामी सुरुमा डेबिट साइडमा हामीले नेट प्रफिट लेखौँ। त टु नेट प्रफिट कति दिएको छ नेट प्रफिटमा त 35,000 हामीलाई अलरेडी दिएको बुझियो। अब त्यसपछि हेर्नुहोस् त, अब डिस्काउन्ट अलाउड छ। डिस्काउन्ट अलाउड यसमा पोस्टिङ हुँदैन, किनभने यो चाहिँ के भयो त अपरेटिङ एक्सपेन्सेस भयो, यो यसमा पोस्टिङ हुँदैन। हामीलाई नन अपरेटिङ एक्सपेन्सेसहरू मात्रै चाहियो यसमा। अफिस एक्सपेन्सेस यो पनि अपरेटिङ एक्सपेन्सेस यो पनि आउँदैन, यो चाहिँ नन क्यास एक्सपेन्सेस फेरि यसमा आयो। हामीले के बुझ्दैछौँ त non cash expenses and non operating एक्सपेन्सेसहरू हामी यसमा लेख्नुपर्छ मात्रै, अरूलाई हामी छोडिदिन्छौँ। त्यसैले डिप्रिसिएसन कति रहेको छ त 10,000। डिप्रिसिएसनलाई हामी यसरी राख्छौँ। अब त्यसपछि हेर्नुहोस् त डिप्रिसिएसन पछि नन अपरेटिङ एक्सपेन्सेसहरू के छ ल discount on issue of share. ल इस्यु अफ सेयर गर्दाखेरि डिस्काउन्ट लस भयो, यो पनि हामी यसमा राख्छौँ। प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ भयो, यो पनि हामी राख्छौँ। गुडविल राख्छौँ, यो तिनवटा चाहिँ अब राख्ने भयौँ, किनभने यिनीहरू चाहिँ नन अपरेटिङ इन्कमहरू हुन् र यो अपरेटिङ इन्कमहरूलाई हामी यसमा राखेनौँ, स्यालेरी पनि यसमा आएन। त्यसैले म सबै कुरा यहाँ लेख्ने भएँ। अब त to discount on issue of share, ल कति discount on issue of share त 2,000 रुपियाँ रहेको छ। त्यसपछि अर्कोमा हेरौँ preliminary expenses written off, NAR preliminary expenses written off कति रहेको छ त प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ 10,000 हामीले यसरी राख्यौँ। त्यसपछि गुडविल रिटर्न अफ पनि यसैमा आयो, नन अपरेटिङ एक्सपेन्सेस नै हुन्। Goodwill written off, goodwill written off कति रहेको छ त 8,000 रहेको छ। त्यसपछि loss on sale of furniture, यो पनि नन अपरेटिङ हो। Loss on Sale of furniture कति रहेको छ त? Loss on sale of furniture भनेको 14,000 लेखिएको छ, 14,000। अब क्रेडिट साइडमा हामीले यति नै देखिरहेको छौँ। क्रेडिट साइडमा इन्कमहरू लेखौँ हामी, बाई डिभिडेन्ड रिसिभ्ड कति, डिभिडेन्ड रिसिभ कति रहेको छ त? 8,000। By profit on sale of plant, profit on sale of plant कति रहेको छ? 10,000। त्यसपछि by share transfer fee, transfer fee कति रहेको छ? 500, ल 500। अब यति रहेको छ। त एकचोटि फेरि यहाँ बुझ्नुहोस् त, डेबिट साइडमा हामीले के के पोस्टिङ गर्यौँ त? नन अपरेटिङ एक्सपेन्सेसहरू अथवा एसेट्सहरूको खरिद बिक्री, सेयरको खरिद बिक्री, जुन चाहिँ अपरेटिङ व्यवसायको अपरेटसँग सम्बन्धित छैन, प्रोडक्सन र सेल्ससँग सम्बन्धित छैन, ती खर्चहरूलाई हामी डेबिट साइडमा लेख्यौँ। र क्रेडिट साइडमा पनि सेलिङ गरेर वस्तु सेल गर्दा भएका प्रोफिटहरू लेखेका छैनौँ, हामीले चाहिँ नन अपरेटिङ इन्कमहरूलाई मात्रै लेखेका छौँ। ल यसरी डेबिट र क्रेडिटलाई हामी यसलाई लेख्यौँ, पुरा गऱ्यौँ। अब ब्यालेन्स गरौँ हामी, यसमा के हुँदो रहेछ? थाउजन्ड चाहिँ हाम्रो टोटल। यसरी सबै जोड्दा हामीले 79,000 पायौँ भने यहाँ पनि हामीले 79,000 बनाउनु पर्यो। अब दुई साइड बराबरी भइसकेपछि हाम्रो यता चाहिँ कम छ, ब्यालेन्स गर्नुपर्छ। त क्रेडिट साइडमा जति हामीले ब्यालेन्स गर्छौँ त्यसलाई हामी फन्ड्स फ्रम अपरेसन भन्छौँ। यसमा चाहिँ हामीले कति गर्यौँ त? 60,500, 60,500। यो चाहिँ ब्यालेन्सिङ फिगर हो, हामीले थपेको हो, त्यसले हामी फन्ड्स फ्रम अपरेसन भन्यौँ। त यसरी हामी थप्छौँ र यसलाई ब्यालेन्सिङलाई चाहिँ फन्ड्स फ्रम अपरेसन भन्छौँ। यहाँ त क्रेडिट साइडमा थप्नु पर्यो, फन्ड्स फ्रम अपरेसन भयो। बाइचान्स यदि डेबिट साइडमा थप्नु पर्थ्यो भने हामी के लेख्थ्यौँ? लस फ्रम अपरेसन लेख्थ्यौँ। त यसरी हामी यो मेथड्सबाट यी कुराहरूलाई समावेश गरेर हामीले फन्ड्स फ्रम अपरेसन क्यालकुलेसन गर्न सक्छौँ। ल thank you for watching our YouTube channel. यदि तपाईँलाई मन परे लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस् यदि यहाँ नयाँ हुनुहुन्छ भने। र यहाँलाई कुनै कन्फ्युजन भए, कुनै नबुझेका कुरा भए म्यासेज गर्नुहोस्, एसएमएस गर्नुहोस्। सकेसम्म म चाहिँ यहाँको एसएमएसलाई रिप्लाई गरेर यहाँको कन्फ्युजनलाई हटाउने प्रयास गर्नेछु। हस्त धन्यवाद, बेस्ट अफ लक।